दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अहिले म आराधनाको परिसरमा छु र आराधन जहाँ बनेको छ त्यसकै ठ्याक्कै छेउमा रहेको छु र यहाँनिर जुन अलिकति यो फलाइचा छ, यो चौतारी छ, चौतारीको ठ्याक्कै बिच छेउमा एउटा अनौठो किसिमको ढुङ्गा राखिएको छ, जहाँ चाहिँ यो धातु ढुङ्गा भनेर लेखेको छ। र यो खास के हो र किन ल्याइयो भन्ने जानकारी गराउनका लागि र बुझ्नका लागि म यस ठाउँमा आएको छु र यस ठाउँमा जानकारी गराउनका लागि यसै ढुङ्गा लिएर आउनुभएको थियो हाम्रो पूर्व शेर्पासँग म छोटो कुराकानी गर्ने कोसिस गरेको छु। ल पूर्व दाइ, यो ढुङ्गा अस्ति डोकोमा हालेर बोकेर ल्याउनु भएको थियो, अब यहाँनिर ठ्याक्क हामी चाहिँ आराधरानको परिसरमा राख्नु भएको रहेछ।
हजुर,
यो खास के हो? यो
यो चाहिँ धातु ढुङ्गा भन्छ क्या मान्छेले, कसैले आइरन ओर भन्छ होइन इङ्ग्लिसमा।
धातु
आइरन ओर भनेको चाहिँ फलामको धाउ, तर यो भनेको चाहिँ तामाको धाउ हो क्या, तामा भन्छ।
तामाको, हजुर,
योबाट चाहिँ यसलाई पेलेन गरेर पेलेर चाहिँ यसलाई एउटा चाहिँ प्रशोधन गरेर चाहिँ तामा निकालिन्छ।
प्रशोधन गरेर होइन त?
यो भेगमा तामा खानी, फलाम खानी, विभिन्न खानीहरू छ। मैले कोइला पनि देखेको छु, तर त्यो कोइला चाहिँ कुन ग्रेडको भन्ने कुरा चाहिँ पत्ता लागेको छैन। यो छ, त्यो चाहिँ खर्दोमा छ। त्यही भएर यो भेगमा चाहिँ खनिज पदार्थ अत्याधिक मात्रामा छ। पोहोर पराल ब्रिटिशले धनकुटे रोड बनाउँदाखेरि यताबाट छेडेर लान्छु, खनिज निकाल्छु भन्दाखेरि नेपाल राजा सरकारले चाहिँ, नेपाली सरकारले चाहिँ नदिएको हो।
नदिएको
अहिले आएर चाहिँ अहिले पनि पार्टीगत मान्छेहरूले चाहिँ यहाँबाट चाहिँ के अरे सुरुङ खनेर योजना देखाएको खासै मेरो विचारमा त्यही टार्गेट होला जस्तो लाग्छ।
सुरुङ खन्ने योजना। ए भनेपछि अब यहाँ त स्थानीय यहाँका रैथाने हुनुहुन्छ, यहाँको स्थानीयवासी, यहाँले जन्मेर हुर्केर यहाँ धेरै यहाँको भिरपाखा पहराहरूसँग परिचित हुनुहुन्छ पक्कै पनि। अब यो जुन सुरुङ खन्ने योजना छ भनेर जुन चर्चा चलिरहेको छ, अब सुरुङ खन्न दिएको खण्डमा पक्कै पनि यसरी बहुमूल्य धातु जो चाहिँ हाम्रो अमूल्य सम्पत्तिहरू चाहिँ नाश हुने सम्भावना छ होइन त?
धातुहरू नाश हुने नाश उहाँहरूको चाहिँ के मेरो विचारमा चाहिँ अब यस धातुहरू निकालेर चाहिँ धरानवासीलाई त्यो यहाँबाट सुरुङ खनेर चाहिँ कुनै पनि फाइदा छैन, बन्छ जस्तो आशा पनि छैन क्या। मेलम्ची पानी सुरुङ खन्दाखेरि कति वर्ष लाग्यो तपाईँ विचार गर्नुहोस्। मेलम्ची त्यसै वर्षमा बजेट झार्दै खाँदै, वर्षमा बजेट झार्दै खाँदै काम नगरिकन यो प्रोजेक्ट चाहिँ अलपत्र पार्ने सम्भावना देखिन्छ।
मेलम्ची
र त्यो प्रोजेक्टले चाहिँ बनाइ हाले तापनि तम्बुरमा चाहिँ ठुलो ड्याम उठाउनु पर्ने देखिन्छ, तर बनाउन सकिन्छ। यहाँबाट भन्दाखेरि भरु तल लगभग लगभग तलको झोलुङ्गे पुलदेखि सुरुङ खन्दै लग्यो भने ग्राभिटी फोर्समा पानी चाहिँ धरान झर्ने सम्भावना छ, एकदम सम्भावना छ। किन त्यो पहिरो छ नि, पहिरोभन्दा मुनतिर पहिरोको आसपासबाट अलिक मुनतिरबाट सुरुङ खन्दा चाहिँ एकैचोटि तम्बुरमा निस्किन्छ, त्रिवेणीबाट त्रिवेणीदेखिभन्दा माथितिर त्यो सुरुङ निस्किन्छ।
त्रिवेणी
त्यताबाट गरे पनि हुन्छ नि। अब यो माथिल्लो भेगमा चाहिँ यो यहाँको मुहानले पुग्छ भने त्यहाँबाट निस्केको पानीको स्रोतले चाहिँ धरानवासीलाई बिजुली पनि निस्कियो एकतर्फ, पर्यटकीय क्षेत्र पनि बन्छ। र त्यहाँबाट स्वतः रूपमा चाहिँ सस्तो उयोले चाहिँ सुरुङ खनेर चाहिँ हामीले पानी निकाल्न सकिन्छ तम्बरबाट। यहाँ कुनै पनि ड्याम स्याम यो कसैले भन्छ ड्याम बनाउनु पर्छ भन्छ, यो भेगमा ड्याम बनाउन औचित्य छैन, यो देश यो प्रकृतिलाई चाहिँ सुहाउँदैन पनि, सुहाउँदैन।
सुहाउँदैन। अब हाम्रो मेयर साहबले के भन्नुभएको छ भने म जलाधार क्षेत्र अथवा अन्य कुनै ठाउँमा कुनै खालको त्यस्तो खालको योजनाहरू म ल्याउन दिन्न भनेर कुरा गर्नुभएको छ। वास्तवमा उहाँले चाहिँ सुरुङ खन्न त के यहाँ जलाधार क्षेत्रमा छुन पनि दिन्न, म हेर्न पनि दिन्न भन्ने कुराहरू गर्नुभएको छ।
उहाँले
वास्तवमा उहाँले के बुझेर यसो भन्नुभयो जस्तो लाग्छ यहाँलाई?
भन्नुपर्ने सही कुरा हो, किनभने यहाँ जीव जन्तु प्राणीदेखि लगायत प्राकृतिक स्रोत साधनहरू छन्। उहाँले यही संरक्षणको निम्ति उहाँले नदिनुको कारण मुख्य कारण त्यही हो। किन भन्दाखेरि सुरुङ खन्यो भने जति पनि हामीले अहिले प्रयोग गर्दै आएको स्रोत साधनहरू चाहिँ भाँसिएर जान्छ र एकैचोटि भाँसियो भने नासिएर जान्छ।
नासिएर मासिएर जान्छ होइन त?
र त्यो खन्यो भने हामी धरानवासी अझ प्यासको त्यो जमिनबाट पानी भाँसिएपछि हामीले अझ कुकुरले भन्नु नपाउने दुःख पाउँछ हामीले भविष्यमा।
त्यस्तो हुन्छ। त्यो यहाँले जस यहाँको अनुमानमा त्यो यहाँको अनुसन्धानमा त्यो त्यसरी हुने सम्भावना छैन त?
एकदम एकदम डरमर्दो छ भने जमिन भाँसियो भने भेटारको अस्तित्व पनि रहँदैन होला सायद, किनभने त्यो भाँचिने डर हुन्छ पानीको।
अब यहाँले जुन यसरी भनिरहँदाखेरि यहाँ जुन राख्नुभएको यो ढुङ्गा खासमा उहाँले जुन तपाईँले चाहिँ आइरन वर्क भन्नुभयो होइन,
हजुर, आइरन वर्क चाहिँ यो ओर चाहिँ होइन, यो तामाको धाउ हो।
तामाको जस धातु ढुङ्गा,
आइरन ओर भनेको चाहिँ फलामको धाउ हो, यो चाहिँ आइरनको के अरे फलामको धाउ हो।
हजुर, फलामको।
अति गरौँ छ। जस्तै यो फलाम यो ढुङ्गा 12 क्षेत्रमा तपाईँले देख्नुपर्छ ढुङ्गा 12 क्षेत्रको यस्तै हो।
यो त्यही त, यो हेर्दाखेरि एउटा हजुर हजुर एकदम उचालेको पनि छु।
12 क्षेत्रको ढुङ्गा र यहाँको ढुङ्गा यो एकै प्रकारको एकै उयो जस्तो हो।
त्यस्तै हो। अब यो हेर्नु एउटा सानो यत्रो छ है आकारको रूपले, तर यो अत्यन्तै गह्रौँ रहेछ यो।
यहाँ ल लगभग यता पल्टाउन सकिन्छ, यति गरौँ छ त। यत्रो ढुङ्गा त मान्छेले त उचालेर काँधमा लाउन सक्छ नि।
हो
अह, यो चिता नचिताए पनि हुन्छ यो।
तपाईँले यति धेरै यो गह्रौँ ढुङ्गा डोकोमा हालेर यहाँले लगभग लगभग 1.5 किलोमिटर बोकेर ल्याउनु भएको छ।
हजुर, यो
यो खास किन यहाँ चाहिँ ल्याउनु भएको यो?
चाहिँ मान्छेले देखोस्, बुझोस्, चिनोस् भनेर। यसको पनि अस्तित्व छ। हाम्रो देश स्रोत र साधनहरूले भरिपूर्ण धनीयुक्त छ। हाम्रो देश गरिब भए पनि गर्भमा लुकेको सम्पत्ति चाहिँ धेरै अत्याधिक मात्रामा छ, अथाह छ।
अथाह छ, खजानामाथिको गरिब
हजुर, गरिब हामी चाहिँ सुनको माथि चाहिँ सुतिरहेछौँ भन्छ, त्यही हो, यही हो आँखा।
सुतिरहेछ।
यो
भनेपछि यो उदाहरण प्रत्यक्ष रूपमा हामीले यसरी लिन सक्छौँ होइन त?
उदाहरण प्रत्यक्ष हजुर यसैले
भनेपछि यहाँको भनाइमा यो ढुङ्गालाई प्रशोधन गरेर अन्य कुनै त्यसो खालकोहरू धातुहरू धातुजन्य चिजहरू हामी यहाँबाट निकाल्न सक्छौँ भन्ने हो।
निकाल्न सक्छ। नेपालमा के छैन? सुन, चाँदी, युरेनियम, फलाम, तामा, अनेकौँ अनगिन्ती के अरे तत्त्वहरू र त्यो धातुहरू चाहिँ हाम्रो देशमा गर्भमा लुकेर बसेको छ। र मलाई यति के डर लाग्छ भन्दाखेरि के अरे अन्य दुश्मन त नभनौँ, अन्य देशले आँखा लाग्यो भने चाहिँ नेपाल ध्वस्त पनि हुनसक्छ। किन भन्दाखेरि यसै खनिज पदार्थले गर्दाखेरि धेरै धेरै देशहरू ध्वस्त भइसक्यो। जस्तै कुवेत भयो, इराक भयो, अफगानिस्तान भयो, यो लिबिया भयो, यस्ता देश, यो देश भनेको खनिज पदार्थको कारणले नै आफै नष्ट भएर गयो। त्यसलाई चाहिँ के भन्न चाहन्छु भने यसलाई चाहिँ उत्पादन गर्नुपर्छ कि संरक्षण गर्न सक्नुपर्छ, नत्र भने विदेशी देशहरूले आँखा लगायो भने हाम्रो देश ध्वस्त हुने सम्भावना छ।
ध्वस्त हुन्छ है। भनेपछि यहाँको भनाइअनुसार पक्कै पनि यहाँको एउटा स्थानीयवासी पनि हुनुहुन्छ, यहाँले सबै कुराहरू थाहा छ र पक्कै पनि अहिले जुन यो धरानको वरिपरिको जलाधार क्षेत्र भनेर घोषणा गरिएको छ त्यो ठाउँमा यति धेरै बहुमूल्य चिजहरू अझै पनि छन् भन्ने यहाँको भनाइ हो।
हजुर, अझै पनि छ, ग्यारेन्टी छ। किनभने तपाईँले यो कामी चौतारा भन्ने एउटा के अरे बलर पिपल रोपेछ। त्यो कामी चौतारा रहनुको मुख्य कारणै पहिला पहिला चाहिँ त्यहाँ चाहिँ प्रशोधन गरेर चाहिँ के अरे त्यहाँनिर खुकुरीहरू जस्तो किराँती कालमा होला सायद, किराँती कालमा होला, त्यहाँनिर त्यो धाउहरू ढुङ्गाहरूको त्यो निस्केको त्यो नचाहिने धाउहरू चाहिँ बाहिर लतर पतर देख्ने त्यो चौतारा नै कामी चौतारा भन्ने अझै पनि छ त्यो बानियाटारमा।
हजुर हजुर। कामी चौतारा बानियाटारमा
त्यसको पाखामा चाहिँ पुरा कामीहरूले चाहिँ के अरे त्यो खानीबाट फलाम निकालेर कुटेर हतियारहरू बनाउँछ।
फलाम निकाल्दै कुटेर हतियार बनाउँथे। ए औजारहरू हतियारहरू बनाउँथे।
औजार अझै पनि त्यो के अरे त्यसको केही मात्रामा अवशेषहरू त्यहाँ छ, अझै पनि देख्न सकिन्छ।
त्यहाँ छ, अझै पनि छ। त्यहाँ फलामको खानी छ भन्ने अनुमान गर्न सकिन्छ होइन त?
सकिन्छ। त्यहाँनिर फलाम निकालेर बनाएको हतियारको अवशेषहरू भेट्न
अवश्य अहिले पनि भेट्न सकिन्छ। अन्य के के खानीहरू चाहिँ यो ठाउँमा सम्भावना छ?
अझै फलामको छ।
फलामको त भइ नै हाल्यो।
कसैले भन्छ सुन खानी पनि छ भन्छ यो पहरामा, तर त्यो चाहिँ मलाई त्यो ग्यारेन्टेड भएन होइन।
हिजो अस्ति मैले के सुनेँ भने यहाँनिर पहिला पहिला यहाँ हिराको खानी पनि छ एउटा, त्यहाँ ठुलो तारे भेरा आसपास कतातिर।
तारे माथि ठुलो सेतो पहिरो भन्छ त्यसलाई, त्यो माथि पहिरो त्यो चाहिँ एकदम त्यो चाहिँ दलसिंह ढुङ्गाको पहरा छ, दलसिंह ढुङ्गा ठुलो पहरा छ त्यहाँ चाहिँ
हजुर। त्यो ठाउँमा पनि धेरै कुराहरू यस्तो खनिजहरू हुन सक्छन् भन्ने कुराहरू छ होइन त?
खनिजहरू त्यहाँ। हजुर हजुर,
अब यहाँले जुन यो ढुङ्गा चाहिँ यहाँ सोको लागि राख्नुभयो, सबैले यसको महत्त्व बुझुन् बुझाउन् भनेर देखुन् भनेर यहाँ राख्नुभयो, तर यहाँनिर तपाईँको यहाँ खासै त्यस्तो खालको जानकारी दिने केही चिज भेटिँदैन, यो ढुङ्गा मात्र खाली छ।
देख
अब अगाडिपट्टि यो तपाईँले आफैले बनाउनु भएको यो धातु ढुङ्गा भनेर, यो भनेपछि यहाँले त्यो केही ढुङ्गाबारे लेखिएको कुराहरू चाहिँ यहाँनिर जरुरी रहेछ नि त, साइन बोर्डहरू अथवा केही
यो चाहिँ मैले आफै लेखेर राखेको थिएँ। हजुर हजुर, साइनबोर्ड राख्नुपर्ने जस्तो यो त मैले टेम्पोरेरी रूपमा राखेको।
टेम्पोरेरी के छ यो, यसको लागि कुनै योजना छ तपाईँले?
मेरो त खासै छैन, जस्तै अब यो संरक्षण पार्क संरक्षण समितिले गरिदिए त हुन्थ्यो जस्तो लाग्छ।
गरिदिए हुन्थ्यो भन्ने यहाँको है।
हजुर हजुर।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रो फुर्बा शेर्पा, जहाँ कि अहिले ऐतिहासिक रूपमा धरानको परिचय गराउने आरा धरानको परिसरमा छौँ र आरा धरानको परिसरमा ठ्याक्कै उहाँले एक किसिमको अनौठो खालको ढुङ्गा चाहिँ यहाँनिर राखिएको छ, राख्नुभएको छ र यो ढुङ्गाबारे उहाँले चाहिँ जानकारी गराउँदै हुनुहुन्थ्यो। पक्कै पनि यो ढुङ्गामा केही एउटा न एउटा विशेषता नै रहेको छ, त्यस कारणले यो महत्त्वपूर्ण हुनसक्छ भन्ने उहाँको जुन कुरा रहेको थियो। र पक्कै पनि यो हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि यो धेरैभन्दा धेरै सेयर गरेर सम्बन्धित ठाउँसम्म पुगोस्, ताकि यसको बारे थप अनुसन्धान गरेर यसको सत्य तथ्य कुराहरू अथवा सत्य तथ्य विशेषताहरू अझै पनि आउने नै छ भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार।